श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 21 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, आदित्य नाम अहम विष्णुर ज्योतिषाम रविर अंशुमान मरीचिर मरुताम अस्मि नक्षत्राणाम अहम शशि। म आदित्यहरूमध्ये विष्णु हुँ, प्रकाश अथवा ज्योतिमा किरणले विभूषित सूर्य हुँ, वायुहरूमा मरीचि हुँ र नक्षत्रहरूमध्ये म चन्द्रमा हुँ। त्यसो त ईश्वर निर्गुण छ, निरञ्जन छ र निराकार छ। ईश्वरको कुनै गुण छैन, ईश्वरको कुनै लेप छैन, कुनै सङ्केत छैन मैले पक्ड्न सकौँ र भनौँ यही नै ईश्वर हो। जुन दिन मैले पक्ड्न सकेँ त्यस दिन त्यो ईश्वर रहँदैन। र ईश्वरको कुनै आकार छैन कि मैले त्यही आकारमा फेला पारौँ। मैले जुनसुकै आकार पक्डेँ त्यो आकार गलत हुन्छ, पक्डिएँ कि मैले गलत भइ नै हाल्यो। यसरी साक्षात ईश्वर नै आएर आफ्नो परिचय दिन खोजे पनि कसरी दिने? अर्जुनलाई बुझाउँ भन्ने त बुझाउँ कसरी? र पनि मनुष्यको सिमाना, मनुष्यको बुद्धिको सिमाना, मनुष्यको आँखाको सिमाना, कानको सिमाना, मनुष्यको चेतनाको सिमाना, उसले भन्छ कि भगवान मैले पक्ड्ने कुरा केही पाउन, मैले पक्ड्ने कुरा केही नपाइकन त मैले कसरी चिनु? यत्रो विशाल ब्रह्माण्डमा मैले हजुरलाई खोज्न जाउँ त जाउँ कहाँ, कसरी म जाउँ? केही पहिलो सङ्केत त होला, पहिलो कदम त होला। मैले हजुरलाई पुरै पक्ड्न सक्दिनँ, त एउटा औँलो त मैले भेटौँला, त्यही एउटा औँलाको सहायताले बिस्तारै बिस्तारै हजुरको पुरै शरीरको स्पर्श गर्न म पाउँछु। अर्जुनको यो कुरा पनि नाजायज छैन, अर्जुनको यो माग पनि नाजायज छैन। त्यो निर्गुण निरञ्जन निराकारलाई मैले समात्ने कुनै ठाउँ त चाहियो नि, प्रवेश बिन्दु त चाहियो। त भगवानले केही प्रवेश बिन्दुहरूको कुरा गर्नुहुन्छ, केही सङ्केतहरू बनाइदिनुहुन्छ जुन सङ्केतलाई पकडेर अर्जुनले अगाडि यात्रा गर्न सकुन्। तर हरेक सङ्केतमा समस्या हुन्छ। हरेक सङ्केत, ईश्वरको बारेमा गरिएका हरेक सङ्केत केही सङ्केत साबित हुन्छन् र अलि दिनपछि केही कर्मकाण्ड साबित हुन्छन् र कर्मकाण्डको माध्यमबाट मान्छे फेरि हराउँछ। ईश्वरलाई स्पर्श गर्ने त्यो जुन बाटो थियो त्यो बाटोलाई उसले आफैले बन्द गरिदिन्छ केही दिनपछि। त्यसकारणले भगवान श्री कृष्णले एउटा मात्रै सङ्केतको कुरा गर्नुहुन्न, एउटा मात्रै विभूतिको कुरा गर्नुहुन्न, करिब करिब 75वटा विभूतिको कुरा गर्नुहुन्छ। एउटा भनिसकेपछि तुरुन्तै अर्को सङ्केत सुरु गरिहाल्नुहुन्छ। जस्तो भन्नुहुन्छ यहाँ कि हेर अर्जुनमा आदित्यहरूमध्ये विष्णु, आदित्य यानि अदितिका सन्तानहरू, अदिति यानि जो प्रकाशित छ, प्रकाश लोकका शक्ति केन्द्रहरूलाई आदित्यहरू भनिन्छ। प्रकाश लोकका दुई प्रकारका शक्ति केन्द्र हुन्छन्, एउटा प्रकाशको लोक, अर्को अन्धकारको लोक। र अन्धकारको लोकका शक्ति केन्द्रहरूलाई करिब करिब दिति भनिन्छ र प्रकाशको लोकका शक्ति केन्द्रहरूलाई अदिति भनिन्छ। र बडो मिठो कथा छ कि अदिति र दिति दिदी बहिनी थिए, प्रकाश र अन्धकार दिदी बहिनी हुन्, सहोदर आमाका सन्तान, एउटै जगबाट आउँछन्। जीवनमा दुःख जहाँबाट आउँछ सुख पनि त्यहीँबाट आउँछ, जन्म जहाँबाट आउँछ मृत्यु पनि त्यहीँबाट आउँछ, सफलता जहाँबाट आउँछ असफलता पनि त्यहीँबाट आउँछ, स्रोतै त्यही हो। ती छेउछाउमा बसेका हुन्छन्, दिदीबहिनी हुन्। यी आदित्यहरूका विभिन्न, यी अदितिका विभिन्न पुत्रहरूमध्ये जसलाई आदित्य भनिन्छ त्यसमध्ये विष्णु या वामन, भगवानको वामन अवतारको चर्चा हो यो, म हुँ। अब आदित्यका 12वटा पुत्रहरू, अदितिका 12वटा पुत्रको आधारमा 12वटा महिनाहरू छन्। यी 12 महिनाहरू अदितिका 12 पुत्रका सङ्केत हुन्। यीमध्ये म विष्णु हुँ भन्नुहुन्छ भगवान्ले। यसको अर्थ के हो? अर्जुनलाई बताउँदै हुनुहुन्छ कि हेर, तिमीले जहाँ पनि विशिष्टता देख्छौ, जहाँ पनि तिमीले देख्छौ कि यहाँ केही महानता झल्केको छ, यो चान्चुन छैन, यहाँ असाधारणता छ, एक्स्ट्राअर्डिनरीनेस छ, यहाँ महानता छ, ग्रेटनेस छ।
यहाँ केही महत्त्वपूर्ण छ भन्ने तिमीलाई लाग्यो भने त्यहीँ समात, त्यहीँबाट ईश्वरको यात्रा प्रारम्भ भइहाल्छ। कहीँ पनि यी सङ्केत त केवल उदाहरण हो नि, 75 सङ्केत होइन, 75 अरब सङ्केत हुनसक्छ, 75 अरब के जति पनि सङ्केत हुन सक्छन्। कुनै सिमाना नै छैन ईश्वरको सङ्केतको, कुनै सिमाना नै होला। जब त्यसको कुनै सीमा छैन, त्यो अनन्त छ, असीम छ भने त्यसका सङ्केतको सिमाना कसरी हुन्छ? यी त उदाहरण हुन्, उदाहरणार्थ भनिएको। र एउटा भन्नुहुन्छ कि म विष्णु, यानि आदित्यहरूमध्ये सबैभन्दा बढी प्रकाशित जुन चेतना छन् त्यसलाई विष्णु भनिन्छ। र तिनै विष्णुका हामी सबै सन्तान हो अथवा हाम्रा मालिक तिनै हुन्, तिनले हाम्रो पालना गर्छन्। भगवान भन्नुहुन्छ कि तिमी हेर, कतै मलाई खोज्न अदितिका सन्तानहरूमा गयो भने अरूमा नखोज, तिमीलाई भेट्न बडो समय लाग्छ, तिमीलाई गाह्रो हुन्छ अर्जुन। भेट्न त तिमीले अरू मलाई जहाँ पनि भेट्छौ, यो कुनै ठाउँ छैन जहाँ तिमीले मलाई भेट्दैनौ, तर सबैभन्दा सजिलो हुन्छ तिमीलाई विष्णुमा खोज। यति भनिसकेपछि भगवान त बन्द हुनुपर्ने हो त, उहाँको चाहिँ आवाज बन्द हुनुपर्ने हो कि अर्जुन खोज विष्णुमा, सकियो त अब भन्नुपर्ने हो। तर भगवानलाई के थाहा छ भने अर्जुन खोज्दैनन्, फेरि सुन्न चाहन्छ, खोजी प्रारम्भ हुँदैन। यी असफलताका कथा हुन् 75वटा, यी कुनै सफलताका कथा होइनन्। र अर्को पनि कुरा के थाहा छ भगवानलाई भने विष्णुमै मात्रै खोज्न लगायो भने त बाँकी रहेकामा त उसले त अर्जुनले भगवानै छैन भन्छन्। अब केवल विष्णुमा भगवान छन्, 12 महिनामध्ये एउटा महिनामा ईश्वर छन्, बाँकी रहेका महिनामा ईश्वरै छैन। र करिब करिब कार्तिकलाई विष्णुको महिना मानिन्छ। अब बाँकी रहेका 11 महिनाबाट त ऊ वञ्चित भयो सदा, जबकि ईश्वर त्यहाँ पनि त्यत्तिकै निवास गर्छ। अब यो गुरुलाई बुझाउन बडो गाह्रो, गुरुको बाध्यता हामी हेर्छौँ, गुरुको मजबुरी। यहाँ छ भनेर भन्यो त्यहाँ पक्रिन थाल्यो भने बाँकी रहेको ठाउँमा छैन भन्ने बुझ्छ र अरू सबै ठाउँलाई इन्कार गर्न थाल्छ, नकार गर्न थाल्छ, निषेध गर्न थाल्छ र फेरि अलि दिनपछि हृदय खुम्चाएर सानो बनाएर बसिरहेको हुन्छ शिष्य। त्यही भएर भगवान्ले अर्जुनले पकडलान् कि भनेर तुरुन्तै फेरि अर्को भन्नुभयो र प्रकाशित वस्तुहरूमा अथवा ज्योतिका पुञ्जहरूमा तिमीले मलाई खोज्यौ भने मलाई सूर्यमा खोज। अब ज्योति पुञ्जहरूमा भगवान्ले जब अर्जुनलाई भन्नुहुन्छ कि तिमीले मलाई सूर्यमा खोज, कति आह्लादित भयो होला हृदय। किनभने सूर्य भनेको के हो? यी जुन सूर्य छन् यी हाम्रा जीवन स्रोत हुन्। एउटा सूर्यको वरिपरि पुरै सौर्य मण्डलको निर्माण भएको हो। तिनै सूर्यका सन्तान हो हामी, सूर्यका सन्तान हो। यिनै सूर्यबाट ससाना चोइटाहरू उछिटिएर अलग भएर हामी बनेका हौँ। हामी पनि सूर्यबाटै बनेका छौँ। कुनै दिन सूर्यमै थियौँ हामी, सूर्यमै समाहित थियौँ र सूर्यबाट बिस्तारै हामीले बाहिर आएर एउटा अलग ग्रह पृथ्वी बनेर पृथ्वीको एउटा अङ्ग बनेर बसेको हो हामी। अन्ततो गत्वा प्रलयको कालमा सूर्यमा गएर हामी पनि विलिन हुन्छौँ। हाम्रो स्थान त्यही हो, त्यहीँ पुग्ने हो हामी प्रलय कालमा। सारा चराचर जगत आफ्नो सौर्यमण्डलको केन्द्र सूर्यमा गएर प्रवेश गर्छ। त्यसकारणले सूर्य अति नै महत्त्वपूर्ण बिन्दु हो र हामी प्रत्येकभित्र सूर्यको बिन्दु छ। हामी प्रत्येकभित्र भगवानले सङ्केत गर्दा दुईटा कुरा सङ्केत गर्नुहुन्छ। निश्चित रूपमा भगवान श्री कृष्णले जब पनि सङ्केत गर्नुहुन्छ बाहिर देखिने कुराको मात्रै होइन, त्यसैको एउटा छविभित्र पनि हुन्छ। यथा पिण्डे तथा ब्रह्माण्डे, पिण्डमा जस्तो हुन्छ ब्रह्माण्डमा त्यस्तै हुन्छ, अथवा ब्रह्माण्डमा जस्तो हुन्छ पिण्डमा त्यस्तै हुन्छ। म भित्र व्यक्ति व्यक्तिभित्र त्यही हुन्छ। जसरी समस्त ब्रह्माण्ड बनेको छ व्यक्ति पनि ठिक त्यही विज्ञानले बनेको छ। त्यही भएर भन्नुहुन्छ हेर, सूर्यहरूमा यी प्रकाशित वस्तुहरूमा खोज्नु छ भने मलाई सूर्यमा खोज, अरू चान्चुनमा किन खोज्छौ? विशिष्टमा खोज। अङ्ग्रेजीमा भन्यो भने त्यो सुपरलेटिभ डिग्रीमा खोज, त्यो अभिजात्यमा खोज। तिमी जहाँ बडो प्रतिभा छ, जहाँ जुनको कुनै विकल्प नै छैन, महाप्रतिभा जहाँ छ त्यहाँ खोज मलाई। अगाडि के भन्नुहुन्छ? ठिक यही उदाहरण अगाडि बढाउँदै अब सूर्यमा मात्रै खोज्न थाल्यो भने अरू ठाउँमा खोज्दैनन् अर्जुन। त्यही भएर गुरुको काम हो एउटा कुरा पक्ड्ने अनि फेरि अलि दिनपछि त्यो गलत हो भनेर साबित गरिदिने, ताकि अर्को पनि खोज्न थालोस्।
एउटै कुरामा पक्रेर बसिराख्यो भने त जिन्दगी सकिहाल्यो नि। ईश्वर महान छ, अनन्त अनन्त रूपबाट त्यो हामी माझमा आएको छ, त्यसको अनुभव गर्नु छ, त्यसको दर्शन गर्नु छ, एउटामा किन रोकिने? त भगवान भन्नुहुन्छ वायुहरूमा म मरीचि हुँ, वायुहरूमध्ये म चाहिँ मरीचि नाम गरेको वायु हुँ। वायुहरूमध्ये 49 वायुमध्ये उत्कृष्टतम मानिन्छ मरीचिलाई, वायुको केन्द्रबिन्दु मानिन्छ। त भगवान भन्नुहुन्छ अब चान्चुनमा तिमीले मलाई नखोज, किनभने म जस्तो महिमामान कुनै महिमामा मात्रै प्रकट भएको होला, देखिने गरी नदेखिने गरी त कम महिमामा पनि प्रकट भएको छु, मलमूत्रमा पनि म नै छु, तर तिमीले मलाई त्यहाँबाट छुन सक्दैनौ अर्जुन, तिम्रो प्रारम्भिक बिन्दु हुन सक्दैन। प्रारम्भिक बिन्दु त जहाँ महिमा छ, जहाँ गरिमा छ, जहाँ परम प्रतिभा छ, जे प्रज्वलित छ, त्यहाँ खोज तिमीले मलाई। र अगाडि के भन्नुहुन्छ, नक्षत्रहरूमध्ये म चन्द्रमा हुँ। 27 नक्षत्रमध्ये 27 नक्षत्रका मूल अधिपति चन्द्रमालाई मानिन्छ नक्षत्रहरूका। यी अरू जम्मै नक्षत्रहरूलाई तिमी छोडिदेऊ, एकातिर तिमीले तिनलाई चाहिँ छेउ लगाइदेऊ, बस एउटा चन्द्रमामा खोज। तिम्रो जीवन यसै पनि छोटो छ अर्जुन, सबै ठाउँमा खोज्न नि भ्याउँदैनौ, कहाँबाट खोज्छौ खोजे पनि। त मैले आफूभित्र प्रत्येक व्यक्तिभित्र चन्द्रमाको बिन्दु पनि हुन्छ। हामी जब आन्तरिक गुफामा जान्छौँ, आन्तरिक गुफामा सबैभन्दा पहिले जुन चित्रहरू आउँछन्, जुन बिन्दुहरू आउँछन्, ती चन्द्रमाका बिन्दु हुन्। र अन्ततोगत्वा आन्तरिक गुफाको अन्तिम पिँधमा, पिँध पनि के भन्ने, जहाँ कुनै पनि सिमाना छैन, जहाँ सबै सिमाना सकिन्छ, र एउटा खुला आकाशमा जब हाम फाल्छौँ हामी, त्यो सूर्यको केन्द्र हो। भगवान भन्नुहुन्छ तिमी सूर्यमा भित्र आत्यन्तिक त्यो आन्तरिक गुफाको अन्तरमा पनि खोज, भित्र पनि खोज, अन्तिम बिन्दुमा पनि म नै छु, र बाहिरको बिन्दु आन्तरिक गुफाका प्रारम्भिक बिन्दुहरूलाई नक्षत्र भनिन्छ। 27वटा हुन्छन् तिनी। त्यहाँ पनि तिमीले मलाई खोज, बस तिमीले त्यहाँ पनि पाउँछौ। सूर्यमा मात्रै मलाई पाउँछौ यो होइन, तिमीले मलाई चन्द्रमामा पनि पाउँछौ। त्यसकारणले तिमी सबै ठाउँमा, तर जहाँ महिमा छ त्यो ठाउँमा मलाई खोज।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।